आजको बच्चा भोलिका कर्णधारहरू हुन्, आजका केटाकेटीहरू भोलिका हाम्रा चाहिँ देशका एउटा चाहिँ मेरुदण्ड हुन् भन्ने कुरालाई हामीले त्यहाँ बुझ्न सकेको अलिकति छैनौँ कि जस्तो लाग्छ। 75% महिलाहरू चाहिँ बजार गर्न आउँछन्, बजारको उत्पादित आफ्नो माल सामानहरू बिक्री गर्न उनीहरू आउँछन्। वास्तवमा त्यो के हो त भनेर हामीले त्यसको अनुसन्धान पनि हामीले गर्नु, महिलाहरू किन यति के कृषि उत्पादनमा महिलाहरूको सहभागिता बढी हो कि के हो त? आज कलेज आउने, भोलि नआउने, फेरि 2 दिन 4 दिन आउने, फेरि 1 दिन 2 दिन नआउने, नियमित नहुने यो छ। अहिले हामीले त्यसको लागि एउटा रिसर्च गरौँ त, हाम्रै कलेजलाई एउटा उदाहरण बनाएर हाम्रै कलेजमा पनि यदि नियमित कलेज नआउने विद्यार्थीहरूको चाहिँ कारण के हो त हैन, त्यसलाई चाहिँ हामीले पत्ता लगाउनको लागि भनेर हामीले रिसर्च गर्ने भनेर हामीले चाहिँ त्यो थालनी यसपालि हामीले अब गर्दैछौँ।
नमस्कार। आज हामी नेपाली समाजमा जुन नेपालको नागरिकहरूको आधारभूत आवश्यकताहरू घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य र सुरक्षा मध्येको एउटा सबैभन्दा मेरुदण्डको रूपमा रहेको शिक्षाको बारेमा नेपालको सामाजिक परिवेशमा शिक्षालाई कसरी हेरिरहेको छ त्यसको बारेमा यसपटक सामुदायिक क्याम्पसहरूमध्येबाट नेपालमा उत्कृष्ट भएको क्याम्पस जे. एस. मुरारका क्याम्पसका क्याम्पस प्रमुख तुलसीराम पोखरेलसँग सामाजिक परिवेशको शिक्षाको बारेमा कुराकानी गर्न गइरहेका छौँ। तुलसी सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि नेपाली विद्यार्थीहरू धेरै विदेश पढ्न जाने गर्छन्, तर फेरि केही विषयहरूमा विद्यार्थीहरू कम भइरहेको अवस्था पनि छ। सिङ्गो समाजमा शिक्षा पढेर रोजगारी पाइँदैन भनेर निराशा पनि छ। त्यो पढेर रोजगारी पाइँदैन भन्ने समाजका व्यक्तिहरू जो छन् उनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
धेरै राम्रो एउटा समसामयिक कुराहरू राखिदिनु भयो सर। वास्तवमा हाम्रो यो समाजभित्र शिक्षाले जुन स्थान पाउनुपर्ने हो, शिक्षाले जुन किसिमको एउटा महत्त्व पाउनुपर्ने हो, त्यो कता कता अलिकति नपाएको हो कि जस्तो अनुभूति सर्वत्र व्यक्त गरेको पाइन्छ।
हजुर।
यो यसमा वास्तवमा हामीले यो जस्तै मानिसको आधारभूत आवश्यकताहरू घाँस, बाँस, कपास, हिजो हामीले पढ्दाखेरिको अवस्थामा तीनवटा कुराहरूलाई मात्र घाँस, बाँस, कपास भए पुग्छ भन्ने कुरा थियो। तर अब अहिले 21औँ शताब्दीको पनि अब यो उत्तरार्ध अवस्थासम्म आइपुग्दाखेरि घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा, सञ्चार, यातायात, स्वच्छ पानी, स्वच्छ वातावरण, यी धेरै कुराहरू मानिसका बेसिक निडहरू भइसके। त्यसमध्ये महत्त्वपूर्ण कुरा वास्तवमा शिक्षा नै हो।
हजुर।
किनभने शिक्षा भन्ने शब्दको एउटा परिभाषा अर्थात् यो यति भेग, यति विशाल हो जसले एउटा अबोध बच्चालाई एउटा पशुत्वबाट मनुष्यमा परिवर्तन गराउने एउटा त्यस्तो अचुक एउटा भनौँ न यो औषधि हो। हामी कुनै पनि कार्यलाई कुनै पनि क्षेत्रको आस्पेक्ट हामी गर्छौँ। आज हामी चाहिँ ठुलो इन्जिनियर, डाक्टर, प्रोफेसर हामी भनेर हामी समाजका हाम्रो यी जनशक्तिहरूको कल्पना र परिकल्पना गर्छौँ अनि कहिलेकाहीँ हामी चाहिँ विदेशका जनशक्तिहरूको चाहिँ प्रशंसा गर्छौँ। तर त्यही हामी आफ्नो समाजभित्र भएका हाम्रा बालबालिकाहरू, हाम्रा बालबालिकाभित्र हामीले चाहिँ त्यो क्षमता हामीले खोज्न सकिरहेको छैनौँ। त्यो क्षमता हाम्रो बालबच्चामा पनि त छ नि, हैन? आजको बच्चा भोलिका कर्णधारहरू हुन्, आजका केटाकेटीहरू भोलिका हाम्रा चाहिँ देशका एउटा चाहिँ मेरुदण्ड हुन् भन्ने कुरालाई हामीले त्यहाँ बुझ्न सकेको अलिकति छैनौँ कि जस्तो लाग्छ। वास्तवमा हामीले शिक्षालाई जुन दिनुपर्ने, चाहे त्यो राज्यले पनि होस्, राज्यले पनि अलिकति शिक्षालाई दिनुपर्ने, विशेष गरेर अझ हेर्ने हो भने म स्थानीय क्षेत्रहरूमा अलिकति शिक्षाको क्षेत्रमा अलिकति त्यति सक्रियताहरू नभएका कुराहरू यदाकदा छन्। शिक्षालाई हेर्ने दृष्टिकोण, शिक्षालाई लिने एउटा महत्त्व त्यति साह्रो प्रभावकारी देखिँदैन।
यो प्रभावकारी छैन। तपाईँले यहाँ भन्नुभयो कि सरकारले पनि त्यति इन्ट्रेस्ट नदिएको, समुदायले पनि त्यसलाई त्यत्तिकै इम्पोर्टेन्ट नदिएको जस्तो देखिरहेको छौँ।
तर अब हामीले अहिले सरकारको कुरा अहिले छोडौँ, तर स्थानीय समुदायको एउटा घर परिवारभित्र सदस्यहरू हुन्छन्, आमा बुवा छोराछोरी हजुरबा हजुरआमा हुन्छन्, त्यस पछाडि छिमेकी हुन्छन्, त्यस पछाडि एउटा टोलको पुरा समुदाय हुन्छ, त्यस पछाडि गाउँ हुन्छ, टोल हुन्छ, वडा हुन्छ। यो सबैलाई यसरी विचार गरेर हेर्दाखेरि हामीले त्यो तल्लो लेभलबाटै सुरु गरियो भने, घर परिवारबाटै शिक्षाको ज्योति फैलाउन सुरु गरियो भने यसमा अलिकति प्रभाव हुन सक्ला। तर त्यो घर परिवारभित्रै यो वातावरण सिर्जना गर्न के गर्नुपर्छ त?
त्यसको लागि चाहिँ हामीले वास्तवमा कुनै पनि घरमा एकजना एकजना घरको व्यक्ति साक्षर हुने हो भने उसले त्यो घरको सबै समाज परिवारलाई एउटा शिक्षित बनाउने काम गरेको हुन्छ। हामी उदाहरणकै रूपमा हेरौँ, कुनै पनि घर परिवारमा अलिकति साक्षर भएका कुनै पुरुष वा महिला, अझ भन्न त के भनिन्छ भन्दाखेरि एउटा पुरुष साक्षर भयो भने उसले एउटा घरलाई चलाउँछ, एउटा घरलाई चाहिँ व्यवस्थित ढङ्गले चलाउँछ। तर एउटा महिला साक्षर भइदियो भने उसले घरका आफ्ना सन्तानदेखि लिएर सबै परिवारलाई चाहिँ राम्रो शिक्षित बनाउँछ भनेर भन्छन्। त्यसैले गर्दाखेरि शिक्षाको त कुनै एउटा विकल्पै छैन। शिक्षा वास्तवमा यो उत्कृष्ट हुनुपर्छ, शिक्षा स्तरीय हुनुपर्छ र शिक्षा सबैको लागि आवश्यक हुनुपर्छ। अहिले पनि सरकारको त नीति छ हैन, भर्खरै अस्तिको यो राष्ट्रिय शिक्षा दिवसको अवसरमा पनि माननीय उपप्रधानमन्त्रीज्यू त्यस्तै शिक्षा मन्त्रीज्यूले पनि त्यो कुरा राख्नुभयो कि अब साक्षरता यो आएको 2020लाई हामीले पूर्ण साक्षरता वर्ष हामीले चाहिँ घोषणा गर्ने भनेर सरकारले प्रयास गरेको नगरेको होइन, गरेको छ। तर त्यो स्थानीय निकायसम्म पुग्दाखेरि भएका शैक्षिक संस्थाहरूको स्तर कस्तो छ त, त्यहाँका पठन पाठनहरू कस्तो छ त भन्ने कुरालाई पनि अलिकति सँगसँगै मोनिटरिङ गर्न सकियो भने त्यसले राम्रो पक्ष ल्याउला।
जस्तो के हुन्छ भने हामीले अहिले बोर्डिङमा पढ्ने विद्यार्थीहरूलाई अथवा सामुदायिक स्कुलमा पढ्ने विद्यार्थीहरूसँग कुनै कुरा गर्दा गाउँघरको बारेमा केही विषय सोधिहाल्यो भने उनीहरूले के भन्छ भने यो त हाम्रो कोर्समा छैन भन्दैछन्। हेर्नुहोस् है, यो हाम्रो कोर्समा छैन, हाम्रो किताबमा नभएको कुरा हामीले थाहा पाउनुपर्छ भन्ने मानसिकता अहिले विद्यार्थीमा छैन।
हजुर
तर हामीले के बुझ्नु पर्यो भनेदेखि विद्यार्थीलाई भोकन्ते विद्याभन्दा सामाजिक पाठ पनि सिकाउनुपर्छ, सामाजिक अवस्था पनि, आफ्नो परिवेश पनि बुझाउनुपर्छ। त्यो सामाजिक परिवेश बुझाउनको लागि अहिलेको सरकारले के गरेछ भने स्थानीय सरकारले, नगरपालिका अथवा गाउँपालिकाहरूले 100 पूर्णाङ्कको स्थानीय परिवेशको करिकुलम बनाएर पढाउन सक्छ भन्ने व्यवस्था गरिदिएको छ। तर त्यो व्यवस्था स्कुल लेभलमा त हुने भयो, कलेज लेभलमा स्थानीय परिवेश बुझाउनको लागि कुनै टेक्निकहरू, कुनै टुल्सहरू तपाईँले प्रयोग गर्न खोज्नु भएको छ?
यस्तो छ, यो बडो राम्रो कुरा हो। वास्तवमा सरकारले ल्याएका कुराहरू पनि पहिले एउटा मोरल एजुकेसन भनेर हामीले पढ्दाखेरि मोरल नैतिक शिक्षा भनेर पढ्नु पर्थ्यो। नैतिक शिक्षाभित्र धेरै कुराहरू पढ्दथे, तर ती नैतिक शिक्षा केही वर्षपछि यतातिर आएर छैन। त्यो मोरल एजुकेसन भनेर नभएपछि अलिकति समाजमा के हुन्छ भने शिक्षाले बाटो देखाउने काम गर्दाखेरि त्यसमा एउटा नैतिक एजुकेसन, मोरल एजुकेसनले उसलाई समाजभित्र, परिवेशभित्र एउटा सिस्टममा बाँधेर राख्ने चाहिँ काम गर्दो रहेछ। त यो नैतिक शिक्षा अहिले नभएको अवस्थामा हामीले यो हाम्रो शिक्षाको जुन मैले अहिले खास गरेर मैले भनिरहँदाखेरि यो तल्लो तहको हामीले माध्यमिक तहका शिक्षाहरूमा हेर्दाखेरि बच्चाहरूमा अलिकति उच्छृङ्खलता, अलिकति त्यो शैक्षिक वातावरणभन्दा अलिकति बाहिर कतै गएको हो कि, अभिभावकको नेतृत्व नपुगेको हो कि जस्तो लाग्छ। त त्यसमा चाहिँ त्यो मोरल एजुकेसनको एउटा ठुलो भूमिका हुन्छ। हामीले पढेका कुराहरूलाई हामीले घर व्यवहारमा कसरी उतार्ने, हामीले व्यवहारमा कसरी त्यसलाई चाहिँ प्रयोगमा ल्याउने, हामीले साथीभाइसँग त्यो शैक्षिक शिक्षालाई कसरी जोड्ने भन्ने कुराहरू चाहिँ हाम्रो ती सबै कुराहरू त्यससँग जोडिएको हुन्छ। त्यो आवश्यक पनि हो। र जहाँसम्म अब उच्च शिक्षाका क्षेत्रमा भन्नुभयो, वास्तवमा उच्च शिक्षा क्षेत्रमा पनि त्यही बालबालिकाहरू भोलि गएर चाहिँ उच्च शिक्षामा पुग्ने हुन् र त्यसले गर्दा उच्च शिक्षामा पनि अलिकति एउटा टेक्निकल टाइपको भए पनि वा एउटा मोरल एजुकेसनको रूपमा यसलाई चाहिँ अलिकति समाजमा, परिवेशमा अलिकति परिचित हुने खालका उनीहरूले पढेका कुराहरूमा आफ्नो समाजभित्र के हुँदैछ त, हामी समाजमा के परिवर्तन हुँदैछ त, हिजो समाज कस्तो अवस्थामा थियो, आज समाजमा आएका विभिन्न मतलब चाहिँ परिवर्तनहरूले शिक्षामा पनि कस्तो किसिमको असर परेको छ, हामीले कस्तो किसिमको शिक्षाको हामीलाई आवश्यकता छ।
र समाज परिवर्तन हुँदाखेरिको चरणहरूमा कस्ता कस्ता अनुभवहरू चाहिँ हुँदो रहेछन्। जस्तै जेनेरेसन ग्याप भन्छौँ हामीले।
भने हजुर,
अहिलेको अवस्थामा कस्तो छ भने हामी एउटा ट्रेडिसनका विद्यार्थीहरू, अभिभावक हाम्रो आमा बुवा एक ट्रेडिसनबाट एउटा समयबाट गुज्रिएका, अनि हामी एउटा समयबाट गुज्रिएका, अनि हाम्रा पछिका सन्तानहरू अर्को समयबाट गुज्रिएका, त्यो दुईटा अघिल्लो र अहिले
नयाँ को बिचको ग्याप
नयाँ यो जेनेरेसनको बिचको चाहिँ खाडल, ठुलो खाडल छ। त्यसैले गर्दा पुरानाले भनेका कुराहरू नयाँलाई नपच्ने, नयाँले भनेका कुराहरू पुरानोलाई चाहिँ त्यो नपच्ने, त्यस्तो किसिमको भएको हुनाले त्यसलाई जोड्ने कडीको रूपमा हामीले चाहिँ लैजानुपर्छ।
जसै समाजलाई जोड्नको लागि, समाजलाई अथवा समाजसँग विद्यार्थीलाई जोड्नको लागि तपाईँकै जे.
हजुर
एस. मुरारका लाहान वरपर धेरै यस्ता किसानहरू छन् जसले उत्कृष्ट काम गरेका छन्, चाहे त्यो उखु खेती गर्न होस्, चाहे माछा पालनको होस्, चाहे को अरू अरू खेती गरेका हुन्, अथवा कोही यस्ता व्यापारीहरू छन् जसले उत्कृष्ट काम गरेका छन्, कोही यस्ता के अरे राम्रो निजामती कर्मचारी छ जसले नेपाल फर्स्ट गरेर पनि केही अधिकृतमा पहिलो नल्याएर नाम ल्याएर त्यही जिल्लामा छन्।
हजुर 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 हो हजुर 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 हजुर
यस्ता व्यक्तिहरूलाई बेला बेलामा तपाईँले आफ्नो कलेजमा बोलाएर गेस्ट लेक्चरमा बोलाइदिएर त्यो समाजसँग लिङ्केज गराइदियो भने विद्यार्थीको दिमाग चारतिर गएर विकल्पहरू खोज्न सकेर आफ्नो बाटो समाउन सजिलो हुन्थ्यो कि त्यसमा के गर्नुहुन्छ?
एकदम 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 राम्रो कुरा तपाईँले एकदम सान्दर्भिक, यो मलाई पनि भित्रबाट लागेका कुरा राखिदिनु हो। वास्तवमा हामीले हाम्रै समाजका एउटा भन्छ नि, दियोको तल अँध्यारो जहिले पनि हुन्छ अरे। त्यसैले हामीले आफ्नो समाजमा, हाम्रो परिवेशमा पनि त कति उत्कृष्ट काम गरेका व्यक्तित्वहरू छन्, व्यक्तिहरू छन्।
हजुर
अहिले तपाईँले भने जस्तै वास्तवमा किसानहरू भए, अझ हाम्रो तराई मधेस क्षेत्रमा बढी हेर्ने हो भने अब किसानहरू त्यहाँ विभिन्न किसिमका आँपको खेती भनेपछि काठमाडौँमा हेरौँ, कहाँको आँप भनेपछि तराईको होइन, लाहानको आँप भन्दाखेरि एकदम सबैले प्रशंसा गर्ने, लाहानको खसी बोका भनेर पहिले पहिले भनिन्थ्यो होइन।
हजुर, लाहानको आँप,
त्यस्तै अहिले लाहानको माछा पनि अहिले माछाको क्षेत्रमा पनि राम्रो उत्पादन हुने क्षेत्र छ।
लाहानको नाङ्लो भनिन्छ।
त वास्तवमा त्यहाँ चाहिँ गत वर्ष अहिले नै यो नगरपालिकाले एउटा चाहिँ लाहान महोत्सव भनेर धुमधाम लगाएको थियो। त्यहाँ ठुला ठुला खसी बोकाहरू पाल्ने किसानहरू आएका थिए, पुरस्कृत भए। त्यस्तै गरेर माछाहरू 8-8 किलो 9-9 किलोको एउटै माछा चाहिँ उत्पादन गर्ने किसानहरू, माछा उत्पादकहरू आउनु भएको थियो। तरकारी खेती गर्नेहरू एउटा आलु चाहिँ आधा आधा केजीको आलुहरू गर्ने। मैले एउटा सागको त्यो बोट बिरुवा देखेको, त्यो साग भनेको त हामीले यसरी बसेर टिप्ने खालका सागको बोट हुन्छन् भनेको हामीले उठेर मात्र होइन, त्यो चाहिँ भर्याङ लगाएर टिप्ने खालका सागका पनि त्यहाँ चाहिँ बिरुवाहरू ल्याएका थिए। त त्यस्ता उत्कृष्ट किसानहरू पनि छन्। वास्तवमा हामीले अहिले जे. एस. मुरारका बहुमुखी क्याम्पस लाहानले अहिले हाम्रा सामाजिक परिवेशमा भएका कुराहरूलाई हामीले जोडेर वास्तवमा त्यस्ता व्यक्तित्वहरू, जुन व्यक्तित्वहरू हाम्रै सेरोफेरोमा चाहिँ उत्कृष्ट छन्, उनीहरूलाई समुदायबाट उहाँहरूलाई चाहिँ क्याम्पससम्म ल्याएर हामीले त्यो उहाँहरूको परिचय, उहाँहरूले गरेका उत्कृष्ट गर्दाखेरिको त्यो अनुभवहरूलाई हामीले जोड्ने प्रयास चाहिँ हामीले थालनी अब गर्दैछौँ। हामीले त्यसका योजनाहरू बनाएको छौँ। हामीलाई यो QAA गुणस्तर सुनिश्चितता प्रत्यायनमा जुन हामी अहिले प्रमाणपत्र पाएका छौँ, त्यसले सिकाएको पाटोभित्र एउटा त्यो पनि हो। हामीले हाम्रो दायित्व पढाउने मात्र होइन, अब यसले समाजमा के दिँदैछ त, समाजसँग के लियो संस्थाले र समाजलाई चाहिँ रिटर्न के दियो त भन्ने कुराहरू छ। त्यो समाजलाई दिने रिटर्नमा हामीले समाजभित्र भएका, हाम्रा वरपर भएका त्यस्ता व्यक्तित्वहरू जो व्यक्तित्वले आज नेतृत्व गर्ने र देशलाई नै एउटा चाहिँ राम्रो सन्देश दिन सक्ने, ए यो पढ्दाखेरिको अवस्थामा त किसान भएर पनि एउटा राम्रो असल चाहिँ एउटा आय आर्जन गर्न सकिने रहेछ भन्ने कुराको अनुभूति त विद्यार्थीहरूले पनि पाउन सकुन्, उनीहरूको सेयर मतलब अनुभवहरूलाई सेयर गर्न सकुन् भन्ने उद्देश्य राखेर हामीले कलेजले त्यो कुरालाई पनि हामीले थालनी गर्ने भनेर यसपालिको हामीले योजनाभित्र त्यो पनि राखेका छौँ।
हजुर हजुर, हुन सकिन्छ भन्ने आउँछ। त्यही त, त्यो उहाँहरूलाई भित्र पनि ल्याउने प्लस उहाँहरूले गरेको उत्कृष्ट कामहरू अवलोकन गर्नलाई ठाउँ छेउको टोल छिमेकमा विद्यार्थीहरूलाई पनि लिएर जाने, किन अवलोकनले पनि धेरै ठुलो ज्ञान हुन्छ।
हजुर हजुर।
यो काम तपाईँले के गर्न सुरु गर्न कहिले सुरु हुन्छ?
यसपालिको हामीले हाम्रो कम्प्रिहेन्सिभ एकाडेमिक क्यालेन्डर भनेर हामीले बनाएको छौँ। वर्षभरि हामीले के के गर्ने भनेर हामीले त्यसमा धेरै सेक्टरका कुराहरू छन्। हामीले कम्युनिटीसँग चाहिँ जोडेर हामीले कम्युनिटी बेसमा कम्युनिटीमै गएर हामी अहिले 15 दिन एउटा चाहिँ के गरेको छौँ भने कम्युनिटीमा गएर 15 दिन कुनै कम्युनिटी एउटा बेसमा हामीले चाहिँ एवेरनेस र एजुकेसनका प्रोग्रामहरू चाहिँ चलाइदिने भनेर पनि हामीले गरेका छौँ।
जस्तो तपाईँलाई एउटा इक्जाम्पल दिउँ, खोटाङको जाल्पामा रहेको +2 को विद्यार्थीहरूलाई जसले सोसियोलोजी पढ्दै थिए उनीहरूलाई के गर्यो भनेदेखि वरपरको 7वटा गाउँपालिका, त्यतिखेर गाउँपालिकाहरूमा पठाइएर उनीहरूलाई रिसर्च गर्न पहाडबाट बौद्धिक पलायन किन हुन्छन्, हैन, त्यो बौद्धिक पलायनले गर्दा पहाडमा के के असर परेको छ भन्ने कुरा रिसर्च गर्न त्यहाँको +2 पढ्ने विद्यार्थीहरू लगाएको थियो र त्यो रिसर्चले ठुलो उपलब्धि प्राप्त गरेको थियो।
हजुर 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 हजुर
त्यस्तै गाउँघरका केही समस्याहरूलाई तपाईँका विद्यार्थीहरूलाई पठाएर रिसर्च गर्न लगाउने।
हजुर हजुर हजुर
र अर्को कुरा तपाईँलाई बताउँ, तपाईँहरूको सोसियोलोजीमा पनि एमए छ, त्यसमा थेसिस लेख्ने विद्यार्थीहरूलाई नगरपालिका गाउँपालिकासँग तपाईँले समन्वय गरेर त्यो गाउँपालिका नगरपालिकालाई कुन कुन विषयमा रिसर्च गर्नु आवश्यक छ भन्ने सोधेर एउटा मिटिङ राखेर यो विषयमा हाम्रो रिसर्च गरिदिनु हुन उनीहरूसँग अनुरोध माग्ने, त्यस आधारमा तपाईँको आफ्ना विद्यार्थीहरूलाई उनीहरूको एरिया मिल्ने गरी त्यही विषयमा रिसर्च गर्न लगाइयो भने त त्यो एरियाको विद्यार्थीको रिसर्च त टन्न हुने भयो।
छ। हजुर हजुर
जसले गर्दाखेरि गाउँपालिकालाई विकास निर्माणमा पनि सहयोग पुग्ने भयो र एकाडेमिक विकासमा पनि सहयोग हुने हो र समाज र विद्यार्थीको सम्बन्ध पनि दह्रो हुने भयो। यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ?
हजुर, यो एकदम राम्रो कुरा भन्नुभयो। वास्तवमा मैले अघि नै पनि भनेको थिएँ, हामीले यो कलेजमा एउटा रिसर्च म्यानेजमेन्ट सेल भनेर एउटा अनुसन्धान व्यवस्थापन एउटा चाहिँ युनिट हामीले खडा गरेका छौँ। त्यसमा यो हामीले 9 सदस्यीय त्यो एउटा कमिटी छ। त्यो कमिटीको काम नै भनेको हामीले कलेजभित्र स्टुडेन्ट र त्यहाँका प्राध्यापकहरूलाई रिसर्च ओरिएन्टेड कार्यहरूमा चाहिँ इन्भल्भ गराउने काम हो। र हामीले डिप्लोमा लेभलका विद्यार्थीहरू, जसमा हेल्थका विद्यार्थीहरू छन्, सोसियोलोजीका विद्यार्थीहरू छन्, बिबिएसका विद्यार्थीहरू छन्, उनीहरूले फिल्डवर्कका कामहरू पनि गर्नुपर्छ।
हजुर
त्यसलाई हामीले हिजोभन्दा फरक ढङ्गले, अलिकति व्यवस्थित ढङ्गले हामीले लाहान, अहिले हामीले हाट बजार भनेर भन्छौँ। वास्तवमा हाम्रो हाट बजारहरू लाहानमा अहिले लाहानतिर, तराईतिर, तराई मधेसतिर लाग्ने बजारहरू हेऱ्यौँ भने हामीले प्राय बजारहरूमा 75% महिलाहरू चाहिँ बजार गर्न आउँछन्। बजारको उत्पादन आफ्नो माल सामानहरू बिक्री गर्न उनीहरू आउँछन्। वास्तवमा त्यो के हो त भनेर हामीले त्यसको अनुसन्धान पनि हामीले गर्नु, महिलाहरू किन यति, के कृषि उत्पादनमा महिलाहरूको सहभागिता बढी हो कि के हो त, होइन? हामीले हाट बजारमा महिलाहरूको सङ्ख्या चाहिँ बढी देखिएको हुनाले त्यतातिर पनि हामीले चाहिँ त्यो एउटा रिसर्च गर्ने भनेर एउटा अहिले हामीले योजना बनाएका छौँ। त्यस्तै गरेर हेल्थ सेक्टरमा पनि हामीले चाहिँ विद्यार्थीहरूलाई ग्रामीण क्षेत्रसम्म विभिन्न किसिमका डिजिजहरू अहिले हामीले चाहिँ यहाँ चाहिँ विदेशबाट पलायन भएर आएका मानिसहरूमा चाहिँ एड्स रोग सम्बन्धीका कुराहरू छन्, त्यससँग सम्बन्धित पनि हामीले कुन एरियामा चाहिँ त्यस्तो खालको अलिकति चाहिँ त्यो प्रभावहरू चाहिँ देखिने कुनैहरू छ कि भनेर हामीले त्यसरी गरेका छौँ। त्यसले गर्दा रिसर्चसँग हामीले जोडेका छौँ। सोसियोलोजीका विद्यार्थीहरूलाई अहिले हामीले नगरपालिकासँग पनि यसपालि हामीले समन्वय गरेर वास्तवमा नगरपालिकालाई चाहिने सोसियल क्षेत्रका कुनै त्यस्ता रिसर्च ओरिएन्टेड कार्यहरू छन् भने हाम्रो विद्यार्थीलाई इन्भल्भ गराएर हामीले गर्ने भनेर हामीले एउटा सोच बनाएका छौँ। र हामीले रिसर्चलाई एकाडेमिकसँग, रिसर्चलाई अध्ययनसँग हामीले जोड्ने कार्य यो वर्षदेखि हाम्रो वार्षिक क्यालेन्डरभित्र हामीले चाहिँ त्यो कम्प्रिहेन्सिभ भनेको बृहद हाम्रो एउटा शैक्षिक कार्ययोजना छ वर्षभरिको, त्यसभित्र हामीले राखेका छौँ। र त्यसमा हामीले एउटा कुरा अलिकति नयाँ कुरा के भनौँ भने हामीले अहिले प्राय कलेजहरूमा एउटा के देखेको छ भने विद्यार्थीहरूको इनरेगुलरिटी, अर्थात् आज कलेज आउने, भोलि नआउने, फेरि 2 दिन 4 दिन आउने, फेरि 1 दिन 2 दिन नआउने, नियमित नहुने यो छ।
हजुर, नियमित नहुने
अहिले हामीले त्यसको लागि एउटा रिसर्च गरौँ त, हाम्रै कलेजलाई एउटा उदाहरण बनाएर हाम्रै कलेजमा पनि यदि नियमित कलेज नआउने विद्यार्थीहरूको चाहिँ कारण के हो त, होइन, त्यसलाई चाहिँ हामीले पत्ता लगाउनुको लागि भनेर हामीले रिसर्च गर्ने भनेर हामीले चाहिँ त्यो थालनी यसपालि हामीले अब गर्दैछौँ। र त्यसमा त्यो सँगसँगै हामीले ड्रप आउट हुने विद्यार्थीहरू पनि को सङ्ख्या अलिकति केही देखिन्छ, 5 देखि 10% विद्यार्थीहरू ड्रप आउट देखिन्छ। त्यो ड्रप आउटलाई पनि कसरी न्यूनीकरण गर्ने कि भनेर हामीले त्यसका लागि पनि एउटा रिसर्चको माध्यमबाट हामीले आफ्नै विद्यार्थी भाइहरूलाई, हाम्रै डिप्लोमाका विद्यार्थीहरूलाई र केही मास्टर्सका विद्यार्थीहरूलाई पनि हामीले यो क्षेत्रमा मतलब चाहिँ रिसर्चतिर लगाएर त्यो कुराहरू चाहिँ गरौँ। किनभने यो भयो भने यसले अरू शैक्षिक संस्थाहरूलाई पनि त्यहाँ चाहिँ नियमित नआउने विद्यार्थीहरू के कारण रहेछ भन्ने कुरा बेसिक त्यसको चाहिँ एउटा चाहिँ नलेज चाहिँ त्यसबाट उनीहरूलाई थाहा हुन्छ भन्ने कुरा चाहिँ हामीलाई लागेको छ।
नलेज प्राप्त हुन्छ। हस्, समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँले पनि यो मलाई आज यो दुई शब्द यसो संस्थाको रूपमा राख्ने अवसर दिनुभयो। एउटा शैक्षिक संस्था जसले आज चाहिँ नेपाल अधिराज्यमै एउटा आफ्नो क्षमता र प्रतिष्ठालाई उजागर गर्ने अवसर पाएको थियो, त्यो सम्बन्धी एउटा दुई शब्द मलाई छोटो समयमा भए पनि राखेर यो बोल्ने मौका दिनुभयो। यसको लागि म हृदयदेखि नै हजुरहरूलाई धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो तुलसी राम पोखरेलजी, जो जे. एस. मुरारका क्याम्पस लाहानको क्याम्पस प्रमुख हुनुहुन्छ। उहाँले आफ्नो क्याम्पस परिवारलाई, क्याम्पसको विद्यार्थीहरूलाई अथवा क्याम्पसको शिक्षित गतिविधिहरूलाई समाजसँग जोड्नको लागि नयाँ नयाँ तौर तरिकाहरू अपनाउन सुरु गर्नुभएको तपाईँलाई बताउनु भएको छ। जस्तै लाहान बजारमा अथवा काहीँ हटियाहरूमा महिलाहरू किन बढी आउँछन् त, यसको रहस्य के हो, त्यसलाई रिसर्च, एकाडेमिक रिसर्च गर्न खोज्दै हुनुहुन्छ भने केही उत्कृष्ट किसानहरूलाई अथवा त्यहाँको प्रख्यात अनुभूति प्राप्त गरेका, अनुभव प्राप्त गरेका, जसको अनुभवले मानिसको दिमाग परिवर्तन गर्न सक्छ अथवा जीवन नै परिवर्तन गर्न सक्छ, त्यस्ता व्यक्तित्वहरूलाई ल्याएर गेस्ट लेक्चरको रूपमा विभिन्न कुराहरू गर्न लगाउने, विद्यार्थीहरूलाई जानकारी गर्न लगाउने र नगरपालिकासँग मिलेर नगरपालिकालाई आवश्यक पर्ने रिसर्चका विषयहरू, सामाजिक विषय के के हुन्छन् त्यसमा समन्वय गरेर आफ्ना क्याम्पसका विद्यार्थीहरू मार्फत ती विषयमा रिसर्च गरेर समाजलाई सहयोग गर्ने बाचा गर्नुभएको छ। र यो हामी केही दिनमै यसका रिजल्टहरू हेर्नेछौँ र पछि पनि उहाँसँग फेरि त्यो रिजल्ट आइसकेपछि कुरा गर्नेछौँ। अहिलेलाई यति नै, धन्यवाद।